आज सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्स भिड्दै दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत छैटौं खेलमा गत उपविजेता सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। यी दुई टिम बीचको खेल आज अपराह्न 4 बजेदेखि किर्तिपुर स्थित नवनिर्मित टियु रङ्गशालामा सुरु हुनेछ। जारी NPL मा सुदूरपश्चिम दोस्रो तथा पोखरा पहिलो जितको खोजीमा छन्। NPL 2025 मा पोखरा र सुदूरपश्चिमले समान एउटा म्याच खेलिसकेका छन्। पोखराले यसपटक पनि हारबाट लिगको सुरुवात गरेको छ। ऊ पहिलो खेलमा विराटनगर किङ्स विरुद्ध 53 रनले पराजित भयो। त्यस खेलमा पोखराले ब्याटिङ बलिङमै खराब प्रदर्शन गर्यो। पोखरा अब दोस्रो खेलमा सुधारिएको प्रदर्शन गर्दै पहिलो जित दर्ता गर्ने योजनामा छ। उता सुदूरपश्चिम रोयल्सले आफ्नो उद्घाटन म्याचमा काठमाडौँ गोर्खास विरुद्ध 29 रनको जित निकाल्यो। ब्याटिङमा निकै खराब सुरुवातका बावजुद उसले शानदार जित निकालेको हो। सुदूरपश्चिमको जितमा हरमित सिंहले ब्याटिङ बलिङमै शानदार प्रदर्शन गरे। उनले ब्याटिङमा 20 बलमा 53 तथा बलिङमा 4 ओभरमा 2 विकेट लिए। सुदूरपश्चिम अब पोखरा विरुद्ध सुधारिएको ब्याटिङ गर्दै लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा खराब लयमा देखिएको पोखरा सुदूरपश्चिमलाई स्तब्ध पारेर शानदार पुनरागमन गर्ने योजनामा छ। यो सँगै आज पोखरा र सुदूरपश्चिमको खेलमा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने विनोद विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।